डाक्टर साहब, जसरी महाधिवेशन गरिराखेका छन् यसमा कुनै पनि पार्टीको शीर्ष नेताको उपस्थिति भएन। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा र माधव नेपाल बाहेक त्यहाँ त कोही पनि पुगेन।
त्यो त तपाईँले जस्तो व्यवहार मलाई गर्नुहुन्छ त्यस्तो व्यवहार म तपाईँलाई गर्छु। अब केपी ओलीकोमा यिनी नगएपछि यिनकोमा केपी ओली आउने भन्ने कुरै भएन। अब अरूले चाहिँ सहानुभूतिपूर्वक विचार गरिदिएको भए गइदिएको भए हुने हो, किनभने त्यो एउटा
जस्तो राप्रपाकै पनि एउटा शीर्षस्थ नेतृत्व त त्यहाँ देखिएन,
अब त्यो
जनमोर्चाकै देखिएन। यो कस्तो खालको सन्देश हो, कस्तो खालको राजनैतिक व्यवहार हो माओवादीहरूमाथिको?
चाहिँ राजनीतिक रूपले अब शिष्टाचारयुक्त मानिँदैन, किनभने कुनै एउटा महत्त्वपूर्ण पार्टीको राष्ट्रिय अधिवेशनमा महत्त्वपूर्ण नेता नै पुगेको हुनु अपेक्षित छ।
उपेन्द्र यादव र माधव नेपाल बाहेक त त्यहाँ अरूको त्यस्तो फरक पार्टीको त त्यस्तो बलियो उपस्थिति, शीर्षस्थ उपस्थिति देखिएन।
अब भनिहाल्ने अरूको कुरा अब प्राविधिक पनि पर्न सक्छ, अरू पक्ष पनि हुन सक्छन्। मुख्य कुरा केपी ओलीको कुरा हो। केपी ओली त्यहाँ जाने कुरा अपेक्षित नै थिएन, किनभने केपी ओलीकोमा यिनी आफै गएका थिएनन्। सायद अब माधव नेपालको कारणले पनि त्यहाँ अनइजी हुने स्थिति पनि होला। यी सबै गर्छन् नि त यिनीहरूले त। त्यस्तो बेलामा उनीहरू जम्का भेट गर्न इच्छुक हुँदैनन्। त्यो मर्यादा अनुकूल होइन, त्यो असहिष्णुता हो। तर हाम्रो नेपालको राजनीतिमा त्यस्ता चाहिँ हुनुपर्ने अपरिहार्य अवस्थाहरू छन्, किनभने यिनीहरूले अब त्यो एमालेलाई त लखेटेर किनारै लगाउने, विभाजितै गराउने र विभाजित भएको एउटा तब्कालाई हिरो बनाएर हिँड्ने जस्तो अपराध यिनीहरूबाट भइआएको छ। त्यस्तो बेलामा अब एमाले जस्तो एउटा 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 दूरदर्शिता र एउटा परिपक्व नेतृत्व नभएको पार्टीमा प्रतिक्रियात्मक रूपमा त्यस्तो हरकत हुनु अस्वाभाविक छैन। तर त्यो चाहिँ बाई प्रोडक्ट हो र त्यसका कारण एमाले जनहरू होइनन्, प्रचण्ड जनहरू नै हुन्। अब उनीहरूले त्यो चाहिँ खप्नुपर्छ, उपाय छैन।
डाक्टर साहब, जसरी महाधिवेशन गर्दैछन् माओवादी पार्टीले, जसरी गर्दैछ अहिले, यसले समाजलाई कतिको तरङ्गित गरेको देख्नुहुन्छ? काङ्ग्रेस एमालेको तुलनामा माओवादीको यो महाधिवेशनले जनस्तरमा कस्तो खालको तरङ्ग छ या छैन? किन अलि बढी नै तरङ्गित भएको थियो समाज काङ्ग्रेस र एमालेको महाधिवेशनले जस्तो लाग्छ हामीलाई, तर यसमा किन तरङ्गित छैन या हाम्रो बुझाइ गलत भइरहेछ के हो?
यसमा पटक्कै तरङ्गित छैन। किनभने अब त्यो नेतृत्वको कुरा हो, होइन, त्यो सही हो, किनभने त्यो नेतृत्वको कुरा हो। नेतृत्व प्रचण्ड हुन्छन् भन्ने कुरा 100% डन जस्तै छ। अनि त्यो महाधिवेशनको के अर्थ भयो? त्यसमा पनि 12 घन्टा अगाडिसम्म सम्मेलन हो कि महाधिवेशन हो क्लियर छैन, दस्तावेज पनि प्रवाहित गरिएको छैन। अनि भनेपछि त्यसले तरङ्गै कसरी ल्याउँछ त? किन ल्याउँछ तरङ्ग? तरङ्ग ल्याउनु पर्ने अवस्थै छैन त्यहाँ।
किन यो महाधिवेशन हो कि राष्ट्रिय भेला भन्ने कुरामा निर्णय गर्न किन नसकेको, किन ढिलो आएर राष्ट्रिय भेलालाई महाधिवेशन भन्न बाध्य भयो माओवादी?
त्यो चाहिँ यो दल सम्बन्धी नियम र अन्य कुराहरू पनि कारण भन्ने छ। किनभने अब यिनीहरूले अब चाहिँ दल दर्ता गर्नुपर्छ होला, निर्वाचनमा जानुपर्छ होला, वर्षौँदेखि महाधिवेशन भइराखेको छैन भन्ने कुरा छ। त्यस्तो बेलामा सम्मेलन मात्रै गर्नुको कुनै अर्थ बन्दैन, कुनै परिणाम आउँदैन भन्ने सायद रियलाइजेसन भयो होला उनीहरूलाई। त्यसपछि त्यसैलाई उनीहरूले केरमेट गरेर महाधिवेशन भन्ने नामाकरण गरिदिए। अब प्रतिनिधि जुन ट्याग लगाइराखेका छन्, परिचय पत्रहरू बनिरहेका छन्, जो अरू अधिवेशनका औपचारिकताहरू हुन्, त्यहाँ हरेक ठाउँमा चाहिँ सम्मेलन लेखिएको छ। त्यो हामीले पनि देखिरहेको कुरा हो। अब रातोरात त्यसलाई चाहिँ बदल्नु पर्ने भयो। अब त्यहाँ सायद ब्यानर इत्यादिमा पनि त्यही कुराहरू होला, प्राविधिक पक्षहरू पनि त्यसरी नै प्रभावित होलान्। अब यो सब त उनीहरूको तरङ्ग ल्याउन नसक्ने पृष्ठभूमि आफैमा छ नि त। किनभने उनीहरूलाई 12 घन्टा अगाडि उनीहरूलाई नै थाहा छैन कि यो कस्तो अधिवेशन हो भनेर। अनि कुन चाहिँ मान्छे के सोचेर तरङ्गित हुन्छ त? उनीहरूलाई नै थाहा छैन यो के हो भनेर। अब अहिले सुन्दाखेरि खर्च पनि आफै गर्नुपर्ने, खाजा मात्रै उनीहरूले खुवाउने यावत कुराहरू त्यहाँ छन्। प्रतिनिधिहरूले 2000 चाहिँ बुझाउनु पर्ने, फेरि किन बुझाउनु पर्ने त्यो 2000? त यो सब अस्वाभाविक लाग्छ। त्यसपछि चाहिँ सायद कार्यकर्ताहरू पनि अलिकति निराश हुनुपर्ने त्यहाँ। अब 2000 त्यहाँ बुझाउनु पर्यो, अर्को 10,000 खर्च गरेर चाहिँ त्यतिले पनि मान्दैन होला बैतडीको कार्यकर्तालाई त। अस्ति मैले भने नि हुम्लाको त प्लेन फेयर मात्रै वान वे 20,000 हुन्छ, वान वे 40,000 टु वे हुन्छ। त्यो गोजीबाट खर्च गर्ने पैसा होइन नि त। अनि कहाँबाट तरङ्ग आउँछ त?
यो गरिबी किन देखायो त माओवादीले? पैसा नभएर हो,
त्यो अब ऊ एसियाकै सबभन्दा धनी पार्टी भन्ने छ, एसियाकै सबभन्दा धनी नेता भन्ने छ प्रचण्डलाई। अब उनी भन्छन् मसँग पकेट खर्च पनि छैन, अब म साउको घरबाट चाहिँ साधारण एउटा डेरा सर्छु, सब त ठगियो हो नि त।
झुपडीतिर जान्छु, झुप्रातिर जान्छु भन्दैछन्।
यो सबले गर्दा मान्छेले यो सब कुरा पत्याउँदैन नि त। सम्पूर्ण कुराहरू नेताको जीवनशैली पारदर्शी हुनुपर्छ, भरपर्दो हुनुपर्छ, विश्वसनीय हुनुपर्छ। सबैलाई थाहा छैन प्रचण्ड भनेको एकदमै कस्टली लिडर हुन् भन्ने कुरा त जम्मैलाई थाहा छैन। नेपालको कस्टली लिडरमा प्रचण्ड पर्छन्। उनको तामझाम, उसको रमझम, उनको चाहिँ रिफ्रेस हुन जाने रिसोर्ट कल्चर, 5 स्टार होटलमा चाहिँ पार्टीको भेला गराउने पद्धति नै कम्युनिस्ट पार्टीभित्र प्रवेश गराउने प्रचण्ड हुन्।
प्रचण्ड हुने रिसोर्ट कल्चर ल्याएकै उनीहरूले हो।
अनि त्यस्तो मान्छेले अब अहिले आएर हाम्रो पार्टीको यहाँ त्यहाँ त्यो कसरी पत्याउँदैन नि? त्यो कारणले यहाँ तरङ्ग आइराखेको छैन।
यस्तो खालको टुहुरो शैलीमा कार्यक्रम गर्नुपर्ने, टुहुरे ट्याङ्ग्रे शैली किन अपनायो माओवादीले? के कुनै पहुँच नभएर कार्यकर्ता एउटा समाजमा सबैतिर नै एउटा खालको अर्को निराशातिर माओवादी गएको हो?
अनि
जनताप्रति, समाजप्रति, सङ्गठनप्रति, सबै कुराप्रति नै निराशाले छोपेको हो कि बाध्यता हो कि या यो देखाइएको एउटा अभिनय हो कि के हो त माओवादीको यो निरीहता, यो टुरो ट्याङ्ग्रो तरिका के हो यो बताइदिनुहोस् न।
यो चाहिँ अभिनय नै जस्तो लाग्छ, किनभने धेरै नै आलोचित भयो माओवादी नेतृत्व यो तडक भडकलाई लिएर, खर्च वर्चलाई लिएर। किनभने प्रचण्डको जीवन जस्तो भनौँ न, अहिले अब सबैभन्दा भ्रष्ट ठेकेदारकोमा उनी बस्छन्, सबैभन्दा विलासितापूर्ण बसोबास उनको लाजिमपाटमा थियो, सबैभन्दा तडक भडक जीवनशैली उनीसँग छ, सबभन्दा ठुलो सुरक्षा घेरा उनीसँग छ, 70 जनाको त सुरक्षा घेरामा उनी हिँडिरहेका हुन्छन्। त यस्तो मान्छेले जहाँ आउन खोज्दाखेरि पनि त्यो स्वाभाविक हुनुपर्छ, यो अस्वाभाविक छ यो। त्यस कारण यो अभिनय हो भन्ने लाग्छ मलाई। होइन भने कसरी पत्याउँदैन क्या? भर्खरै उनी रिसोर्टमा गएर दस्तावेज लेखेर आएका छन्। अब अघि पनि भनियो, रिसोर्ट संस्कार कम्युनिस्ट आन्दोलनभित्र ल्याएकै उनले हो र नेता कार्यकर्ताबाट दुर्लङ्घ्य एउटा सुरक्षा कवचभित्र थुनिने परिपाटी नै प्रचण्डले देखाएको। अब प्रचण्डसँग सजिलै हात मिलाउन सकिँदैन नि, किनभने सुरक्षाको घेराभित्र हुन्छन् उनी। मोहन विक्रम जस्तो, माधव नेपाल जस्तो एक्सेसिबल लिडर होइन नि त प्रचण्ड, त्यो आवश्यक छैन नि त्यस्तो। नेता त जनताको छोरो हो, जनतासँग हुनुपर्छ सम्पूर्ण कुरा।
सरकार उनैको छ, शैली चाहिँ टुरो ट्याङ्ग्रे तरिका देखाए भनेपछि यो अभिनय नै हो भन्नेमा तपाईँ, किनभने उनले बनाएको सरकार हो यो त प्रचण्डको सरकार भनेर तपाईँले भन्नुहुन्छ
यो त अभिनय भयो, यो होइन। सरकारसँग त जोडजाड गर्ने कुरा यहाँ केही पनि छैन।
होइन? बजेटकै समस्या त उनलाई के हुन्थ्यो होला र भन्ने नि।
यो त त्यही त भन्ने, यो त अभिनय हो त, बजेटको कुरै होइन यो। अहिले उनले मात्रै हात थाप्ने भने एउटा साहुले नै 1-2 अरब त व्यवस्था गरिदिइहाल्छन् नि। यो सब यिनीहरूले गोजीबाट निकाल्ने कुरा होइन नि त। यिनीहरूले एउटालाई केन्द्रीय कमिटीको सदस्य बनाइदिने हो, एउटालाई मन्त्री बनाइदिने हो, यो खर्च गर है बाबु भनिदिने हो। यस्ता उमेश श्रेष्ठहरू, दुर्गा प्रसाईहरू बजारभरि छन् नि। प्रचण्डलाई कमी छ र यस्ता मान्छेको? कुनै एउटा दुग्गडलाई ल बाबु आपको आप नेक्स्ट टाइम आप मन्त्री होंगे, अभी केन्द्रीय कमिटीमा आएंगे भनेपछि त आइहाल्छन् नि। यिनीहरूले त यहाँ नै ल्याए पार्टीलाई। एउटा भन्दै थियो एमालेको के गर्ने, अब पार्टी चाहिँ बिचौलियाहरूको हातमा गइसक्यो, मैले नै कति भने 7,000 को सुविधामा बसेँ, सुतेँ, खाएँ, 1 रुपियाँ नतिरिकन महाधिवेशन भ्याएर आएँ। अहिले भेटेको मैले एमालेकै प्रतिनिधिको कुरा हो यो। त्यो पैसा कसले तिर्यो त? मैले 1 रुपियाँ पनि तिरिनँ, 7,000को कोठामा म सुतेको थिएँ, 1 रुपियाँ पनि तिरिनँ भनेर अहिले नै भनेको। त्यो पैसा कसले तिर्यो त? त्यहाँ 2200-2300 प्रतिनिधि थिए, कति खर्च आयो त? भीम रावलको लागि एक दिन निर्वाचनमा डिले गर्दाखेरि 3 करोड 71 लाखको खर्च आएको भनेर उनीहरूकै पत्र पत्रिका लेखेका छन्। त्यो पैसा कहाँबाट आयो त? अब अहिले किन दुर्गा प्रसाई एकैचोटि केन्द्रीय कमिटीमा भन्छन्?
अनि पुग्दैन नि त। सबै पार्टीमा यी बिचौलियाहरू, डनहरू यिनीहरू पुगिराखेका छन्। उमेश श्रेष्ठले 25 लाख दिए भन्थे, त्यो देखावा 25 लाख होला, 25 करोड दिएको हुनुपर्छ उनले। त त्यही पैसामा यो सबै काम भइराखेको छ। बुझ्नु पर्यो कार्यकर्ताले, प्रश्न उठाउनु पर्यो यो खर्च कहाँबाट आइरहेको छ भनेर। त्यसो हो भने उनीहरूलाई पार्टीभित्र शुद्धिकरण चाहिएको हो, क्रान्तिकारी स्पिरिट चाहिएको हो, समाज रूपान्तरण चाहिएको हो भने त्यो 7000 गोजीबाट निकाल्नु पर्यो। तड्किलो भड्किलो जीवनशैलीबाट आफू पहिला मुक्त हुनु पर्यो, अनि मात्रै प्रचण्डको जीवनशैली तड्किलो भड्किलो भयो भन्न सकिने नैतिक स्थिति बन्छ। नैतिक रूपमा आफू उभिनु पर्यो नि त पहिला। त्यो नहुँदासम्म त हामीले अपेक्षा गर्नुकै केही अवस्था बन्दैन।
डाक्टर साहब, यो समग्रमा जे भए पनि एउटा कर्मकाण्डी भए पनि एउटा दस्तावेज प्रचण्डले लेखेका छन्, त्यो गोप्य राखिएको छ। भोलि बन्द सत्रमा समूहमा छलफल गर्ने दिने भन्ने समाचारहरू आइराखेका छन् र ठ्याक्कै महाधिवेशनकै मुखमा प्रचण्डले सम्पूर्ण सर्वसम्मति दलहरूको साझा सहमतिबाट एमसीसी पास हुन्छ भनेका छन्। फेरि आज त्यस्तो अभिव्यक्ति दिएका छन् केही घन्टा अगाडि। प्रचण्ड कहिले एमसीसी हुँदैन यही अवस्थामा भन्छन्, कहिले दलीय सहमतिमै हुन्छ यो भन्छन्। बिग्रियो प्रचण्डको मनस्थिति?
होइन, बिग्रिएकै छैन। यो एमसीसी भन्ने गरेकै माओवादीले हो र प्रचण्डले हो। अरू सबै तपसिलका विषयहरू हुन्, त्यसमा जानुकै केही अर्थ छैन। एमसीसी पास हुन्छ, कुरो सिद्धियो,
उनले जे भन्दैछन् सही भनेका हुन्थ्यो, सहमतिमै हुन्छ यो।
कुरो सिद्धियो त्यो। यो होइन सहमति असहमति भन्ने, यो एमसीसी भन्ने वस्तु सहमतिमा गरे हो र हिजो कसलाई सोधेर गरे त्यसो भने हिजो त्यति बेला सहमतिमा गरेको हो र अहिले सहमति चाहिन्छ? यो आज गरे हो र यो एमसीसीलाई लिएर हुने बहसकै मैले अर्थ खोजेको।
हिजो एक्लै गरेका थिए, आज किन सहमति चाहियो यिनीहरूलाई?
अनि त्यही मैले भनेको यो सब ठगी हो अनि यो प्रोपोगेन्डा हो नि त समाजमा, बवन्डर भयो नि त।
आज किन चाहियो त सहमति यिनीहरूलाई?
भइसकेपछि समाजलाई पनि यसमा चाहिँ धकेल्नु पर्यो। कसरी धकेल्ने त भन्दा सहमतिबाट हुन्छ भनिदिएपछि त धकेलियो नि। जस्तो अहिले प्रधान न्यायाधीशको कुरा आजबाट आउनु थाल्यो नि त, आजदेखि चाहिँ प्रधान न्यायाधीशको प्रकरणलाई समाजले वहन गर्यो अरे। र ऊ कहाँ आयो अरे भने प्रधान न्यायाधीशको सम्पत्ति जाँचबुझ गर्ने अरे। अब प्रधान न्यायाधीशको सम्पत्ति समाजले जाँचबुझ गर्ने हो, त्यसो भने सम्पत्ति शुद्धिकरणले के गर्ने, अख्तियारले के गर्ने, राज्यले के गर्ने त? हेरौँ न, यिनीहरूको उल्टो गङ्गा बहन्छ हाम्रो देशमा। गङ्गा पनि उल्टो बहन्छ, तर यही देश हो जहाँ चाहिँ बहन्छ। यो सबै उल्टो गङ्गा हो। यो पहिला एमसीसी गर्ने, अनि एमसीसी हुन्छ र हुँदैनमा झगडा भइसक्ने,
16 अर्ब भ्याइसक्ने, महँगा 5 स्टार होटलमा कार्यालय खोल्ने, अनि अहिले एमसिसीको बहसमा जनतालाई घानमा हालिदिने र बहस गर्ने सबैमाथि प्रश्न उठाइदिने।
खोल्ने, अनि अहिले आएर हामी लड्नुपर्ने एमसिसीलाई लिएर। त्यसै कारण मैले चाहिँ यसमा एक शब्द पनि खर्च गर्नुको कुनै अर्थ छैन भन्ने मेरो कारण त्यो हो। केही अर्थ छैन क्या। छ छवटा सरकार यसमा संलग्न छन्, के हेरेर उनीहरूले त्यसमा बहस विमर्श गरे त? उनीहरूले भन्नु पर्यो नि। एउटाले चाहिँ बल्ल हिजो भन्यो प्लानिङको उपाध्यक्ष अरे भनेर म सुन्छु, यो मैले गरेको, मैले लेखेको, यो एकदम राम्रो छ, गर्नुपर्छ, अमेरिकी सेना आउँदैन, आउने कुरै छैन। पहिलोचोटि एउटा बहादुर छोरो मैले सोसियल मिडियामा देखेँ, मैले लेखेको भनिदियो घाटे, त्यसले त चकित भएँ। भने किन रुनु पर्यो हामीले? त्यो मैले लेखेको भन्नेलाई गएर सोध्नु नि लीलामणिले, के लेखेका छौ अरे बाबु तिमीले भनेर। नेपाली जनतासँग सोध्ने, हामीलाई भेटाउने त्यसलाई लिएर। उसले भनिरहेको छ मैले लेखेको, मैले गरेको। प्लानिङ कमिसनको उपाध्यक्ष अरे अहिले प्रचण्डले नियुक्ति गरेको त हो त्यो, मैले नियुक्ति गरे हो र त्यसलाई। त्यहाँ गएर सोध्नु नि के भने अरे तिमीले भनेर। नेपाली जनताको कुरा गर्छन् नि, जनताले गरे हो यो।
यही बेला यो एमसिसीको विषयलाई अन्तिम टुङ्गो दिन, अन्तिम रूप दिनका लागि अमेरिकी पक्षले पनि तागेता गरिराखेको देखिन्छ र चिनिया राजदूतको भेटघाट पनि तीव्र भइराखेको छ। यो तीव्र भेटघाट चाहिँ के का लागि भइराखेको छ, के को सङ्केत हो डाक्टर साहब?
त्यो रोदन होला उनीहरूको, किनभने चिनियाहरू पनि यो हुनुमा जिम्मेवार छन्। उत्तरका सबै नाकाहरू बन्द छन्, सबै चिनिया सामान वस्तुहरूको अभाव छ हाम्रो देशमा। आयो भने पनि चाहिँ दक्षिणको बाटो आउँछ। हामीलाई दक्षिणवर्ती हुनको लागि उसले विवश बनाइराखेको छ।
यो नेकपाको एकता प्रक्रियामा चिनियाको संलग्नता हिजोदेखि भनिन्थ्यो, बीआरआईको कुरा पनि कुनै न कुनै रूपमा आइराखेको थियो। ती सबै समयमा या त ऊ चाहिँ निष्क्रिय बस्यो, होइन भने उसले चाहिँ सार्थक भूमिका खेलेन। अब अहिले आएर उसको सक्रियताको के अर्थ हुन्छ? केही पनि अर्थ छैन। आजको परिवेश निर्माण हुनुमा चिनको पनि त्यतिकै जिम्मेवारी छ। म आफै हुम्ला पुगेर आएँ, म आफै चाहिँ तातो पानी पुगेर आएँ, किन बन्द गर्नुपर्ने ती नाकाहरू? के अर्थ छ ती नाकाहरू बन्द गर्नुको? त्यसकारण अहिले पनि चिनले पनि यो गर्नु यसको कुनै अर्थ छैन। अब जे हुनुपर्ने हो एमसिसी मार्फत नै हुन्छ र दक्षिण मार्फत हुन्छ, पश्चिमी मुलुकहरू मार्फत। के कारणले तातो पानी नाका रोक्नुपर्ने, के कारणले चाहिँ हुम्लाको नाका रोक्नुपर्ने हो चिनले? के अर्थ छ त्यसको? त्यसको के असर पर्छ सीमावर्तीमा, के असर पर्छ चिनिया उत्पादनमा भन्ने कुरा आफैले बुझ्नु पर्दैन। एकलौटी हुँदैन दक्षिणको, एकलौटी हुँदैन पश्चिमको। अनि त्यो अहिले आएर चाहिँ फटफटाएर हुन्छ। हुम्लाका जनताले कहाँबाट ल्याएर, तातोपानीका जनताले कहाँबाट ल्याएर चाहिँ सामान आपूर्ति गर्नुपर्ने, रक्सोलबाट ल्याउनु पर्ने, अनि त्यो चाहिँ हिसाब नगर्ने। अनि चिनिया सक्रियताको के अर्थ हुन्छ? त्यो सक्रियता छ भने त्यो या त ढिलो भयो, होइन भने कुनै पनि अर्थ छैन त्यसको।
डाक्टर साहब, यो अहिलेको ज्वलन्त यो देखिएको हुनाले, तर किन पटक पटक चिनियाहरू यस्तो मामलामा चुक्दै आएका छन् डाक्टर साहब, किन हो?
त्यो अब उनीहरूको यो कम्युनिस्ट भन्ने सोचाइ नै सेक्टेरियन हुन्छ, त्यो कारणले पनि होला। उनीहरूमा एक्सपोजर पनि पुवर हुन्छ, उनीहरू आत्मकेन्द्रित हुन्छन्, त्यो कारणले होला। नत्र पनि थाहा छैन हुम्लाका जनताले, तातोपानीका जनता, सिन्धुपाल्चोकका जनताले कसरी चाहिँ, किनभने हाम्रो त परम्परागत चिनियासँग टिबेटियनहरूसँगको आदान प्रदान र अन्तर सम्बन्ध हो नि त। यो आजको कुरा होइन नि, यो त परम्परादेखिको कुरा हो। हाम्रो वैवाहिक सम्बन्ध दक्षिणको चाहिँ भारततिर हुन्छ भने उत्तरको चाहिँ टिबेटसँग हुन्छ। नातेदारी छ हाम्रो, रोटी बेटी भनेर कराउँछन् नि यता, उता हुन्छ रोटी बेटी, फेरि उता चाहिँ पश्चिम नेपालतिर गयो भनेदेखि पिथौरागढ, नैनीताल, उत्तराखण्डतिर हाम्रो चाहिँ रोटी बेटी छ। भाना भान्जा हाम्रो जम्मै उता पनि छन् यता पनि छन्। त ग्राउन्ड रियालिटी त्यही हो नि त। त्यसको संवेदनशीलतालाई त बुझ्नुपर्छ, हिसाब गर्नुपर्छ नि त्यसलाई। अनि त्यो नबुझेपछि आजको अब उनीहरू चाहिँ सेक्टेरियन छन्, उनीहरू चाहिँ कडी कडाउको सिस्टममा विश्वास गर्छन्। स्वभावतः अन्तर्राष्ट्रिय सिमानाको नियमबाट उनीहरू परिचालित हुन्छन्, त्यो स्वाभाविक पनि छ। तर जुन परम्परागत हाम्रो आदान प्रदान र सांस्कृतिक धार्मिक सुसम्बन्ध हो, त्यो कुरालाई त जस्तै कडी कडाउले पनि हेक्का राख्नै पर्यो नि त। त्यो राखेन भने त विधि विधान नै चल्दैन नि। कति उनीहरूलाई पनि चाहिन्छ होला, कति हामीलाई पनि चाहिन्छ होला। त्यसलाई मध्यनजरमा नराखिकन त हाम्रो विधि व्यवहारै चल्दैन नि। त्यो त बुझ्न सक्नुपर्छ। सायद त्यो कुरामा उनीहरूले बुझाइ बनाउन सकेनन् होला। मैले चाहिँ जति पनि तातो पानीको भिजिट गरेँ, हुम्लाको भिजिट गरेँ, त्यही कुरा मलाई अनुभूति भयो। यद्यपि यो हुन्छ भन्ने कुरा मैले भूकम्पकै दिन घोषणा गरेका थिएँ, अब चिनले चाहिँ सबै उत्तरी नाकाहरू बन्द गर्छ है भनेर। किन नेपालीहरूको पनि व्यवहार भरपर्दो छैन। फेरि नेपालीहरू विश्वासिला छैनन्, विभिन्न कारणले, आर्थिक समस्या, नेताको चाहिँ एउटा बिचौलिया प्रवृत्ति, यो आम नागरिकहरूलाई व्यवहारिक छोड्ने प्रवृत्ति, यिनीहरू संरचनागत र संस्थागत रूपमै भ्रष्ट भइसकेर यिनीहरू जनतालाई दुःख दिने एउटा मनसायबाट यिनीहरू ग्रसित भइसके। अब अहिले जुन राष्ट्रिय परिचय पत्रको कुरा आइरहेछ, अहिलेको ज्वलन्त प्रश्न चाहिँ राष्ट्रिय परिचय पत्र रहेछ। त्यो राष्ट्रिय परिचय पत्रकै मार्फतबाट चाहिँ ई पासपोर्ट दिने यो रहेछ। अब पासपोर्ट लिने भनेको विदेशमा रोजगारीको लागि जाने अनि त्यहाँबाट यहाँ रेमिटान्स पठाएर यो देश धान्ने कुरा न हो। त्यस्तो कुरामा पनि चाहिँ यिनीहरू बिचौलिया लगाउने, घुसपेस गर्ने।
नागरिकताले पनि नहुने।
अब त्यो नेसनल कार्डमा चाहिँ अहिले आएर फोकस भएको रहेछ र त्यो जारी गर्नमा पनि 1500 त्यहाँ लाइनमा लाग्दा रहेछन्, 150वटा मात्रै जारी गर्दो रहेछ दिनको काठमाडौँको जिल्ला कार्यालयले। भनेपछि 1300ले चाहिँ नपाउने स्थिति भनेपछि
यो राष्ट्रिय परिचय पत्र पछाडिको राजनीति चाहिँ के हो डाक्टर साहब, के बुझ्नुभयो?
कमाउने नै धन्दा यो, यसो गर्ने
धन्दा हो, जसरी पनि जताबाट पनि यो गर्ने, डबल हेलमेट लगाऊ भन्ने धन्दै गर्ने, त्यस्तै हो यो।
अनि यस यस ठ्याक्कै त्यही, ठ्याक्कै डबल हेलमेट हो, ठ्याक्कै त्यही।
यो डबल हेलमेट, यो डबल परिचय पत्र।
यसो गर्ने र यसलाई रेयर बनाइदिने र कमाउने। हेर त ल, एउटा नागरिक
भनेपछि नागरिकलाई राष्ट्रिय परिचय पत्र पनि बेच्ने।
अब कस्तो यिनीहरूको अपराधजन्य एउटा सोचाइ छ भनेदेखि नागरिक भन्छ म चाहिँ धन कमाउन विदेश जाँदैछु, अब त्यो पनि त सशुल्कै दिने कागज हो, निशुल्क त केही पनि हुँदैन। शुल्क तिरेर तिमीहरूलाई टेन्सन नगराइकन खाडी जाँदैछु, रेमिटान्स पठाउँछु भन्ने एउटा लाइसेन्स देऊ न भन्दा पनि उनीहरू यस्तो किसिमको गोलचक्करमा नागरिकलाई फसाइदिन्छन्। भने कस्ता अपराधीहरूको हातमा आज देश छ। अब भन्छन् प्रचण्डको दस्तावेज चाहिँ भरे राति मात्रै फुक्का गर्ने, त यी सब कुराहरूलाई त्यहाँ सामेल गरेर यो त एउटा आम बहसको त्यसपछि पो तरङ्ग पैदा हुन्छ त। उनले त अब सम्मेलन सकिन आँटिसक्यो, दस्तावेजै इस्यु गरेको छैन। त यो शैलीबाट भनेपछि केमा जनताले त्यहाँ कार्यकर्ताले त्यसमा चाहिँ विचार विमर्श गर्छन् त?
तर सारा मान्छेलाई यो पाच्या भइराखेको छ, के भएको हो यो?
किनभने उनीहरूमा चाहिँ दासत्व छ र लामो समयदेखि जनतालाई दमन गरेर राखेको हो नेपाली शासकहरूले। किनभने यिनीहरू जन्मजात राष्ट्रघाती चरित्रबाट चाहिँ अघि बढेका प्रवृत्तिहरू बोकेर हिँड्ने शासकवर्गहरू हामी। उनी बोल्दैन, बोल्नुपर्ने मान्छे एक शब्द पनि बोल्दैन नि। सुरक्षा संयन्त्रको मान्छे, नोकरशाहीको मान्छे, समाजको जिम्मेवार तबका एक शब्द पनि बोल्दैन नि यस्तोमा, किनभने उसको चरित्र नै ठिक छैन। ऊ परावलम्बी छ, परामुखोपेक्षी छ, उसको वैवाहिक धार्मिक र अन्य सम्बन्धहरू देशभन्दा बाहिर हुन्छ। राजा महाराजादेखि नै यस्तो गरेर आएका छन् निजेदेखि। तिनीहरूको जीवनको एउटा रुट नेपाली समाज होइन नि त। जन्मजात उनीहरूमा चाहिँ एउटा राष्ट्रघाती प्रवृत्ति हाबी छ। धेरै कुरा बोल्न पनि सकिँदैन, हामी माथि नै साङ्घातिक हमला होला, तर यिनीहरूको चरित्र ठिक छैन, त्यसपछि यस्तो भएको हो।
होइन, नागरिकमा यो खालको जनतामा किन यो सबै कुरा सही छ त भन्ने
अनि दासत्व, परावलम्बी, परामुख पक्षी, उनीहरूलाई यति दबाइएको छ, जस्तो एउटा गोरुलाई एउटा कुकुरलाई तपाईँ चाहिँ नराम्रोसँग पिट्नुहोस्, ऊ विद्रोह गर्दैन नि, ती लत्रिन्छ
हिँडिरहन्छ।
होइन, हेर्छ मात्रै होइन, आ गरेर ती कुट्नेतिर मुख जोतिन आइपुग्छ नि त ऊ, किन उसँग केही विकल्प छैन नि। कमजोर जब भइसक्छ भने अनि नागरिकको अवस्था त्यही हुन्छ।
अहिले त्यस्तो स्थिति हो।
ठ्याक्कै त्यहाँ हो, नत्र त्यहाँ भनौँ न, त्यहाँ विद्रोह गर्नु, त्यसो भने आम 1500 त्यहाँ छन् होइन, उनीहरूले विद्रोह गरे हुँदैन। किन हामीले चाहिँ आएर चाहिँ 3 बजेदेखि लाइनमा लाग्ने अनि हामीले चाहिँ परिचय पत्रको लागि टोकन नपाउने के कारण हो भन्न सकिँदैन भन्न? किन आएर तिमीहरूको अगाडि हामीले पस्रिनु पर्ने भन्न सकिँदैन त? सक्दैन भन्न, किन विद्रोहको उसँग संस्कारै छैन,
त्यति लाचार भएर पनि ऊ परिचय पत्र लिएर विदेश जान तयार छ।
अनि उपाय छैन नि उसँग। यहाँ मैले विद्रोह गरेँ भने म ब्ल्याक लिस्टेड हुन्छु, यहाँ सरकार लाग्छ, थुनिदिन्छ, कुट्छ पिट्छ भनेर चाहिँ ऊ चाहिँ पीडित एकदम दमित छ ऊ। के गर्ने, हाम्रो भाग्य यस्तो रहेछ, आज मेरो भएन भोलि हुन्छ होला भन्छ, फेरि आउँछ। यस्तो पनि हो। ई पासपोर्ट लिने, त्यसो भने त ई डिलिङ हुनुपर्छ नि उसको, त्यहाँ आएर उसले लाइनमा किन लागिरहनु पर्ने?
पासपोर्ट लिनुपर्ने, ई पासपोर्ट लिनुपर्ने, राष्ट्रिय परिचय पत्र लाग्नुपर्ने लाइनमा त
ई पासपोर्ट परिचय पत्र लाइन 3 बजेदेखि आएर लाइनमा लाग्नुपर्ने अरे, त्यो पनि पाइँदैन।
त्यही पनि पाइँदैन।
त यो अपराध होइन, यो
घरमा बसेर घरमा प्राप्त गर्ने सिस्टम छ नि त टेक्नोलोजी त अहिले।
कुनै मतलब छ त यो?
त्यो गर्नुपर्ने आवाज जनता उठाउँदैन, लाइन लागेर ई पासपोर्ट बनाउँछ।
अनि अनि अहिले अनि ल हेर, ई पासपोर्ट बनाउनु पर्ने अनि लाइनमा लागेर, त्यो कन्ट्राडिक्टिभ भएन। अनि मैले भने यो त भोलि हामीले पनि लिनुपर्छ, मैले पनि लिनु पऱ्यो नि त भोलि हो त, अनि म त्यसो गर्नुपर्ने यिनीहरूको छेउमा गएर त पऱ्यो भोलि त, भनेपछि कस्तो अपराध गरिरहेछन् त यिनीहरूले। त यो कुरा चाहिँ पार्टी कार्यकर्ताहरूको बिचमा विचार विमर्शको मैले 3-4 अन्तर्वार्तामा भनिसकेँ, ए यो के हो भने तुरन्त हस्तक्षेप गर्नु पर्दैन, मतलबै छैन उनीहरूलाई। यस कारण उनीहरूमा यो लाचारी। अझ मलाई एउटा भुक्तभोगीले नै यो कुरा भनेको हुनाले मैले यो कुरा उठाउन थालेँ। यो कुरा मैले उठाउन थालेँ, कहाँ ठाउँ ठाउँबाट मलाई डाक्टर साहब यिनीहरूले हामीलाई कत्रो दुःख दिन्छन्, हरेक ठाउँमा गएर हामी धक्का खानुपर्छ, हरेक ठाउँमा यस्तो गर्छन् हामीलाई, टिकटमा यस्तै गरे, पासपोर्टमा यस्तै गर्छन्, भिसामा यस्तै गर्छन्, अब चाहिँ नेसनल कार्डमा यस्तो गरिराखेका छन्, हामीलाई यिनीहरूले सिद्ध्याए भन्छन्। उनीहरू यसमा पनि बोल्न सक्दैन, हामीले नै बोलिदिनुपर्छ फेरि यसमा पनि। लाचार छन् उनीहरू, विवश छन्, कमजोर छन्, नियतका।
त्यस्तो मात्रै होइन डाक्टर साहब, अहिले सँगसँगै अर्को के कुरा पनि उठेको छ भने अहिले जहाज खरिद गर्ने अरे फेरि 14 अर्ब कति नेवानीले मागो भन्ने खालको समाचार पनि आइराखेको छ। भएका जहाजहरूको हालत त्यस्तो छ, वाइट बडीको कुरा छैन। अझ यहाँ त अहिले के पनि आइराखेको छ भने गिरिजा कोइरालाले दाइजोमै दुईटा जहाज छोरीलाई दिएका थिए जो अफ्रिकामा उडिराखेको छ अहिले भन्ने पनि छ। यी सबै कुरा स्थिति त्यस्तो छ, फेरि जहाज किन्ने कुरा छ। यो कस्तो खालको कुरा हो?
अब यो पर्यटन मन्त्रीमा
नेपालमा कस्तो अवस्थामा जहाज किन्दै आएका छन् र किनेका जहाजलाई के गर्दै आएका छन् डाक्टर साहब बताइदिनु।
अब जस्तो दुईटा चाइनिज जहाजहरू त अहिले पनि ग्राउन्डेड छन्, यो एउटा उदाहरण भयो।
ग्राउन्डेड छन्,
लिएर 57 दिन हाउस अवरुद्ध भएको यो अर्को प्रकरण भयो। धमिजा प्रकरण तेस्रो प्रकरण हो। धमिजा प्रकरण भनेको गिरिजासँगै जोडिन्छ, यो लाउरा पनि तिनै जोडिन्छ उनीहरूको।
लाउडा पनि त्यतै जोडिन्छ।
फलस्वरूप हाम्रो युरोप सेक्टर हामी ब्ल्याक लिस्टेड भएका छौँ। हाम्रो चाहिँ युरोपसम्म चाहिँ डाइरेक्ट फ्लाइट हुन्थ्यो, त्यो हुँदैन। भर्खर ओसाका चाहिँ खोलेको भनेर म सुन्थेँ, के भइराखेको छ। अब गुणस्तरयुक्त जहाजहरू यहाँ यो कमिसनको चक्करले गर्दा यहाँ आउँदै आउँदैनन्। लाउडा भनेको त्यही हो। अब एउटा जहाज पनि किन्न सक्ने ल्याकत यिनीहरूसँग हुँदैन। अब अहिले चाहिँ 1400 कर्मचारीहरू यिनीहरूले पाल्छन् यो नेवानीबाट। अब त्यो चाहिँ ग्राउन्ड ह्यान्डलिङबाट आएको पैसाबाट यिनीहरूलाई पाल्नु, त्यहाँ अरबौँ रुपियाँ चाहिँ ग्राउन्ड ह्यान्डलिङबाट चाहिँ कस्ट हामीलाई प्राप्त हुन्छ। त्यो अरबौँ रुपियाँ चाहिँ हामीले यहाँ 1400 कर्मचारीलाई पाल्नु नपर्ने हो भनेदेखि हामीले जुम्ला हुम्लाका स्वास्थ्यका उपभोक्ताहरूको लागि अस्पताल बनाउन सक्थ्यौँ, पूर्वाधार खडा गराउन सक्थ्यौँ, विमानस्थल विस्तार गर्न सक्थ्यौँ। राजाकै पालामा बनाएका विमानस्थलको भरमा नयाँ विमानस्थल बनाउने त कुरा त के, कैयौँ विमानस्थलहरू मैले देख्दा मेरो विचारमा बन्दै होलान्। राजविराजको बन्द हो के हो, महेन्द्रनगरको बन्द हो, कैयौँ अरू चाहिँ दुर्गम स्थानमा पनि विमानस्थलहरू बन्द नै हुन्। अब 50 अरबको चाहिँ ऋण छ नेवानीमाथि। यो त ढोकाइदिएको शैलीमा लुटिरहेछन् यिनीहरूले देश त। अब कार्यकर्ताले बोल्नुपर्ने लाचार छ, उदास जस्तो छ। महाधिवेशनमा 12 घन्टा अगाडिसम्म दस्तावेज चाहिँ इस्यु गरिँदैन,
इस्यु गरिँदैन, सम्मेलन हो कि महाधिवेशन हो कार्यकर्ता थाहा पाउँदैन, नेतृत्वले त्यो निर्णय गर्न सक्दैन।
थाहा पाउँदैनन्। अब यो कारणले चाहिँ अब नेवानी त अपराधको एउटा नेवानी भन्नु, आयल निगम भन्नु, जति पनि संस्थाहरू छन् यिनीहरूलाई त अपराध बोध हुनुपर्ने, यिनीहरूलाई पश्चाताप हुनुपर्ने। कसरी हामी अनौद्योगिकरणमा गइराखेका छौँ त? बाँसबारी छाला जुत्ता के भयो, भ्रिकुटी कागज कारखाना के भयो, ट्रली बस कहाँ गयो, त्यो सबै एक शब्द बोल्दैनन् नि उनीहरू। 21औँ शताब्दीमा मुलुकलाई चाहिँ औद्योगिकरणमा नलगिकन हामी चाहिँ लोकतन्त्र भन्नु, कम्युनिजम भन्नु लाजमर्दो कुरा होइन। 21औँ शताब्दीमा अनौद्योगिकरणको प्रक्रियाबाट पनि कुनै मुलुक समृद्धिमा जान्छ। सुखी नेपाली समृद्ध नेपाल अरे अझ नारा चाहिँ
बनेका छन् टावर, भ्यू टावर, चारतिर भ्यू टावर बनाएर सुखी नेपाली समृद्ध नेपाल भन्छन् उनले।
भ्यू टावर अनि यो निजी अस्पतालहरू,
निजी अस्पताल, नचल्ने रेल, नभएको पानी जहाज।
अनि अब त्यो नचल्ने रेल उनीहरूले ल्याए, कमिसन गोजीमा हालिहाले। अब अहिले त्यो नचलायो भने दिनको 7 लाख खर्च छ अरे त्यसको, चलायो भने 10 लाख खर्च हुन्छ अरे त्यसको। अनि त्यस्तो रेल किन ल्याउनु पर्यो त नेपालमा? ट्रली बन्द गर्ने नि थोत्रै रेल ल्याएर अनि राज्यको ढुकुटी सिद्ध्याउने।
अझ हामीले अनुदान दिएको भन्दैछन् भारतका रेल मन्त्री। त्यो रेल त अनुदानमा दिएको भनिरहेछन्, त्यो भोलि सच्चाइ आउनै अरू थप बाँकी छ डाक्टर साहब।
अनुदान त चाइनाले पनि दिएको होला नि त, ऊ ग्राउन्डेड गरिराखेको छ।
अब रेल यहाँ किनेको भनेर चर्चा छ, बजेट पनि खर्च भएको छ, अरबौँ खरबौँ रुपियाँ बजेट खर्च भएको भनिएको छ। भारतले यो अनुदानमा दिएको हो भन्दैछन् भारतका रेल मन्त्री।
अब वाइट बडीको चाहिँ 4 अरब 35 करोडको चाहिँ लेखा समितिले निकालेको बिगो हो, त्यो भुस भएर गयो, त्यो पचेर गयो। अब न्यारो बडीको कुरा त्यस्तै छ। अब उल्टो जहाज किन्ने कुरा यिनीहरूले चाहिँ चुनाव खर्च निकाल्न आँटेको, यिनीहरूलाई पर्यटन मन्त्रालय नै चाहिन्छ नि त। कारण यो प्रेम आले नै त्यहाँ पठाउनुपर्छ। मुढाग्रही र चाहिँ आँखा चिम्लेर निर्णय गर्न सक्ने मन्त्री चाहिएको नेतालाई, किनभने भोलि त पानी सरह पैसा बगाउनुपर्छ, निर्वाचनमा जानुपर्छ, कार्यकर्ता खोया बिर्के नखाइकन खर्च नदिकन उचुनामा खटिनेवाला नै छैन, कहाँ ल्याउने त? नेवानी भनेको चाहिँ यिनीहरूको चुनाव खर्च जो गर्ने एउटा मञ्च बनेको छ। विगत फलस्वरूप पञ्चायतको अन्तिम दिनमा नेवानीसँग 28वटा जहाजहरू थिए, आज 6वटा पनि छैन। र अघि मैले भने 50 अरबको त ऊमाथि सञ्चित ऋण छ। 1400 कर्मचारी पाल्नुपर्छ ज्वाइँ पाले जस्तो, जसको केही पनि काम छैन। यो त राष्ट्रिय अपराध हो नि, डकैती हो खुल्लम खुल्ला।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यस्ता डकैती निरन्तर भइराखेका छन् लामो समयदेखि, जनताले पनि बुझेका छन्, हेरिराखेकै छन्। सबै कुरा रमितामा चलिराखेको छ देश। आज रमिता छ भने जस्तो जतासुकै रमिता भइराखेको देखिन्छ। यस्तो बेला दुई तीनवटा राजनीतिक दलले आफ्नो महाधिवेशन सम्पन्न गरे, ठुला राजनीतिक दलहरूले, अहिले माओवादी गर्दैछ। यी समग्र कुराहरू दृश्य पनि देखिएको छ, नेतृत्व पनि देखियो, अब भोलि के हुन्छ पनि देखिएको छ, पूर्वानुमान गर्न सकिन्छ। यी समग्र चित्रहरूका बीच जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो सब कुरामा हामी अवलोकन गरौँ न, यो सब कुरामा चासो, चिन्ता।
प्रहरीका अफिसरहरू आत्महत्या गरिरहेका छन्, मान्छेमा एक खालको निराशा त्यतापट्टि त्यो देखिन्छ। हेर्दा सामान्य जस्तो एउटा मान्छेले आत्महत्या गरौँ भन्ने जस्तो मात्रै प्रचार भइराखे पनि एउटा गम्भीर दुर्घटनाका सिम्टमहरू त देखिएका छन्। त्यो अपमानपूर्वक व्यवहार भएको हुनाले त्यस्तो भयो भन्ने कुरा आइराखेको छ। समाज, प्रशासन सबैतिर चाहिँ एउटा खालको नैराश्यता, दुर्घटना जस्तो सङ्केतहरू चाहिँ, अशुभ सङ्केतहरू सबैतिर देखिएका छन्। के भइराखेको छ?
यस्तो त गर्थे हिजो पनि कर्मचारीहरू र विभिन्न ओहदामा काम गर्ने
होइन, खालि मैले आत्महत्याको कुरा किन जोडेको भने त्यो तहदेखि अशिक्षित तल्लो लेभलका ग्राउन्डका जनताहरू, भोक प्यासमा रहेका मान्छेहरू समेत निराशामा परिणत गर्ने, आत्महत्याको दर बढ्ने, चौतर्फी एउटा खालको निराशाको पोजिसन चाहिँ बढ्दै गएको सङ्केतहरू देखिएका छन्। अब यो कता जाने, कहाँ पुग्ने सङ्केत हो र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब त्यो सबै यो सब किन भइराखेको छ र यसलाई कसरी निराकरण गर्ने हो भन्ने किनबाट चाहिँ यो सब चिजलाई अवलोकन गर्नु पर्यो क्या आम मान्छेले किन त यस्तो। जस्तो शिक्षाको, स्वास्थ्यको, समाज व्यवस्थाको, मर्यादा क्रमको, योग्यता क्रमको, अब अहिले त्यो एउटा तुलसीलाल प्रतिष्ठानले हामीहरूलाई पुरस्कृत गर्यो नि त, किन सुरेन्द्र केसीले राष्ट्रपतिको हातबाट यो सम्मान लिएको भनेर केही नभए 30% मान्छेले प्रश्न उठाए। किनभने सम्मान पनि चाहिँ यो सम्मानोचित हुँदैन। यो सुरेन्द्र केसी जस्तो डिग्निटी भएको मान्छेले राष्ट्रपतिबाट सम्मान लिनु उचित होइन, उल्टो सुरेन्द्र केसीको यो अपमान हो भन्ने रूपमा तलमा भनेपछि सम्मान लिनु पनि नहुने, अपमानित त हुनै भएन होला। अब अपमानित भएरै आत्महत्याको बाटो रोजेको होला त्यो अधिकृतले। त यो त सम्मानित हुँदा पनि धर नपाइने, अपमानित हुँदा पनि आत्महत्या गर्नुपर्ने, यो किन भइराखेको छ भन्ने खोजी गर्नु पर्यो मान्छेले। अब मलाई चाहिँ खेद छ कि त्यो जुन अपेक्षा थियो म प्रतिको त्यसलाई मैले मेन्टेन गर्न सकिनँ छु। मैले यही भन्नु पर्यो नि त। अब
सकिनछु भन्दा पनि अब संस्थाले अलग हो, राष्ट्रपतिलाई प्रमुख अतिथि बनायो, एउटा त्यसरी बुझ्ने हो भने त अर्कै पाटो हो नि त। एउटा कुनै संस्थाले कसै सम्मानित राष्ट्रको प्रमुखलाई अतिथि बनायो भने त्यो कार्यक्रममै जान्न भन्ने कुरा कुनै माफी माग्नुपर्ने या खेद व्यक्त गर्नुपर्ने कुरा हो र डाक्टर साहब?
होइन, अब होइन त्यो त अब मान्छेले मैले त्यतातिर गएँ भने मैले जस्टिफिकेसन लिन खोजेको भन्ने अर्थ जाने भयो फेरि, किनभने उसले मबाट एक अपेक्षा गरिराखेको छ भने उसको अपेक्षालाई निर्वाह गरिदिने नैतिक दायित्व मेरो पनि बन्ने भयो नि त।
किन गर्ने तपाईँले त्यसमा?
किनभने म त उनीहरूकै पङ्क्तिबाट आइरहेको मान्छे छु र उनीहरूकै आवाज उठाइराखेको मान्छे छु। जुन मान मनित्व गर्ने जुन पद्धति छ हाम्रो समाजको त्यो उपयुक्त छैन म भनिआएको छु नि। छैन है यहाँ कसैलाई पनि मान मनित्व गर्ने जुन परिपाटी हो यो पारदर्शी छैन। मदन पुरस्कार दिउन्, साझा पुरस्कार दिउन्, राजदूत बनाउन्, मन्त्री बनाउन्, यो चाहिँ पारदर्शी छैन है त म भनिआएको छु। त्यसो भने मैले नै चाहिँ त्यो कसरी पाएँ त भन्ने प्रश्न त उठायो मान्छेले। अब म त त्यसमा आत्मालोचक हुनै पर्यो नि त। त्यसकारण म के भन्छु भने सबै कुरामा चासो, चिन्ता, जस्तो मैले यस्ता खालका दुई तिनवटा पुरस्कारहरू पाएको छु, कुनै पुरस्कारमा पनि मैले मलाई खोइ मैले भनेर पाएको होइन त्यो। तर समाजले त जसरी अरूले पाएका छन् सुरेन्द्र केसीले पनि त्यसरी नै हो कि भन्ने कोणबाट यो चिजलाई स्वाभाविकै छ उसले। त्यसकारण मेरो भनाइ के छ भने यो जम्मै कुरामा पनि ध्यान दिउँ। लोकतन्त्रमा चाहिँ मर्यादाक्रम अनिवार्य हुन्छ, यो जुन वरीयताको कुरा छ त्यो अनिवार्य हुन्छ। को पछि को भन्ने कुरा त क्लियर हुनु पर्यो नि त। त त्योको अभावमा यस्ता चाहिँ विकृति विसङ्गतिहरू आइलाग्छन्। त्यसकारण मेरो आह्वान के भने यो सबै कुरामा किन यस्तो भइरहेछ अलिकति हामी ध्यान दिउँ न र हामी प्रतिरोधको एउटा संस्कारमा पनि उभियौँ क्या।
डाक्टर साहब, यो जाँदा जाँदै भनेको थिएँ मैले, थोरै जोड्नै पर्यो, प्रतिरोधको संस्कारमा पनि उभियौँ भन्ने जुन अपिल छ, अब सबैभन्दा प्रतिरोधको संस्कार सिकेर आएका त कम्युनिस्टहरू नै हुन्छन्, उनीहरूको महाधिवेशन चलिरहेको छ, त्यसमाथि पनि माओवादी भन्ने त अझै प्रतिरोधी शक्ति भन्ने बुझिन्थ्यो हिजो, त्यो पृष्ठभूमिबाट आएका हुन् माओवादीहरू। ती कार्यकर्ताहरूलाई त कुनै सुझाव दिनु भएन नि तपाईँले, अर्थै छैन।
होइन, उनी त्यहाँ त
त्यहाँ के भन्नुहुन्छ जो देशभरिबाट राष्ट्रिय सम्मेलनमा आएका छन्, अहिले त महाधिवेशन भयो, राष्ट्रिय भेला भनेर आएका देशभरबाट आएका छानिएका माओवादीहरू त त्यो सचेत माओवादीहरू नै आएका होलान् राष्ट्रिय प्रतिनिधि बनेर, के भन्नुहुन्छ यिनीहरूलाई?
होइन, उनीहरू त मलाई अब मृतै छन् भन्ने जस्तो लाग्छ, किनभने उनीहरूले आजको दिनको लागि जनयुद्ध गरेका हुन् भन्ने मलाई कतै पनि लाग्दैन। शेरबहादुरसँग गएर गठबन्धन गरेर एमालेसँग लोहा लिनुपर्छ भन्ने राजनीति जनयुद्धको स्पिरिटको अनुकूल हो भन्ने कुरा म कहिले पनि सोच्दिनँ। अब त्यहाँ त के भन्नु र, अब
त्यहाँ त बाबुराम जस्ता भए सबै,
त्यहाँ त त्यहीबाट त माओवादीबाट मधेसवादी
होइन? माओवादीबाट मधेसवादी भए, काङ्ग्रेसको चुनाव जितेर अर्को राजनीति गरिरहेछन्, काङ्ग्रेसको भोट लिएर चुनाव जिते, माओवादीबाट मधेसवादी भए।
अब भने
अब बाबुराम के हुन् भन्ने कुरामा अहिले पनि,
अब यहाँ त केही भन्नु नै मलाई केही पनि छैन। ठिक छ, उनीहरूले एकचोटि आत्मसमीक्षा गर्नुपर्छ।
तर बाबुरामलाई हेरेर आम प्रवृत्ति त्यही हो भन्न त अलिक गाह्रो हुन्छ कि डाक्टर साहब?
होइन, बाबुरामको कुरा आएन यहाँ त। बाबुराम
अनि एउटा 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 जिम्मेवार उदाहरण त बाबुराम हुन् नि त, माओवादी आन्दोलनको एउटा विकृत पक्षको बलियो उदाहरण त बाबुराम पक्कै हुन्,
अब
वैचारिक समस्याको एउटा उदाहरण त बलियो नमुना हुन्।
होइन, बाबुरामलाई त हिजैदेखि उनीहरूले त्यही रूपमा नै माओवादी पङ्क्तिले पनि बाबुरामलाई त कहिले पनि गन्ती गरेका थिएन नि त। प्रचण्डले पनि यो एउटा काउसो यहाँसम्म मैले बाबुरामलाई बेहोरेँ, यही नै मेरो लागि ठुलो उपलब्धि भन्ने तहबाट रिग्रेसन छ नि त प्रचण्ड आफैलाई। किनभने कहिले पनि बाबुराम त्यो पार्टीभित्रका मूल प्रवाह होइनन्, सिद्धो कुरा किनारा लागे, बढार्नुपर्ने कसिङ्गर उडाएर हावाले उडाएर लग्यो, कुरो सिद्धियो। तर माओवादी त अहिले पनि त्यहाँ छ, माओवादी कद अहिले पनि त्यहाँ छ नि, बेपत्ता विस्थापित अङ्गभङ्ग शहीदहरूको पङ्क्ति त अहिले पनि त्यहीँभित्र छ नि त। तिनीहरूकै भाग्य र भविष्य के भन्ने प्रश्न त
सायद अब तिनीहरू त्यही पङ्क्ति तपाईँले भनेकै मान्छेहरू त प्रतिनिधि भएर आए आएनन् मलाई शङ्कै छ। त्यो इमान्दार एउटा खालको दुःख गरेको पङ्क्ति सायदै माओवादीको प्रतिनिधि बन्न सक्ने हैसियतमा नेपाल अधिराज्यभरि नै कुनै त्यो पीडित माओवादी छ जस्तो मलाई लाग्दैन डाक्टर साहब।
त्यसो भने कुनै सुझावको आवश्यकता छ त?
त्यस्तो होला भन्ने त मलाई लाग्दैन, तर अब जे मिडियामा आइराखेको छ त्यो हेर्दा त्यस्तो आकलन गर्न सकिँदैन। तैपनि रहेछन् भने
रहेछन् झुकेर त्यस्ता कोही आएका छन् भने तिनीहरूलाई मेरो आह्वान के छ भने यो क्वेसन तिमीहरू एकपल्ट त्यहाँ उठाइदियो र नेतृत्वलाई यो के गन्तव्यलाई हामीले जनयुद्ध गऱ्यौँ, आज हामी कहाँ छौँ, उनीहरूलाई मेरो यो प्रश्न छ। यो प्रश्न अब हामी त त्यहाँ जानु पाउने भएनौँ, हामीलाई त्यो अवसर छैन। यो प्रश्न उनीहरूले त्यहाँ हामीले किन जनयुद्ध गऱ्यौँ, आज के भइराखेको छ र यो गन्तव्य कहाँ जाँदैछ? के शेरबहादुरसँग गठबन्धन गरेर एमालेलाई मुख्य दुश्मन किटान गरेर हामी जनयुद्धको मर्मधर्म परिपालन गरिराखेका हुनेछौँ? के हो यो कमरेड भनेर एकचोटि प्रश्न उठाउन सक्छन् भने अपेक्षा त म गर्दिनँ, सक्छन् भने उनीहरूले त्यो प्रश्न उठाइदिउन् हाम्रो तर्फबाट। त्यहाँ उनकै लागि, फेरि हाम्रो लागि होइन, हामीलाई त उनीहरूले के दिनु छ र, उनकै लागि जो जनयुद्धको लागि ज्यान दिने हिजो कृत सङ्कल्पित भएर लागे त्यो पङ्क्ति कहाँ छ अहिले? बेपत्ता कहाँ छ? विस्थापित कहाँ छ? अङ्गभङ्ग कहाँ छ? शहीदहरू कहाँ छन्? जनयुद्धको शौर्य कहाँ छ? यो प्रश्न हामीले उठाइदिनु पर्ने, यो त टिटलाग्दो अवस्था हो नि। उनीहरूले नै यो प्रश्न उठाउनु पर्ने हो। मेरो शुभकामना छ ती प्रश्नहरू त्यहाँ उठुन् र भोलिको लागि एउटा मार्गदर्शक, पथ प्रदर्शक एउटा विषयवस्तु बन्न सकोस्। योभन्दा प्रतिरोध त भन्नुपर्ने
केही लागेन भने आफ्नो फरक मत भए पनि दर्ज गराउनु दुई चारजनाले भन्ने डाक्टर साहबको सुझाव रह्यो।
त्यति त गराउँ न, त्यति कुरो हो।
धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो।
ल हस्,
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।